यसको नाम के हो सर?
यसको नाम यो पानीबाट चल्ने एउटा घट्ट हुन्छ लोकल भाषामा।
यो यसबाट के के कुटाइन्छ?
यसबाट तपाईँको यहाँ मकै, जौ, गहुँ, कोदो, फापर र अन्य अरू अरू पनि कुटिन्छ।
यहाँ पानीको प्रयोग भयो कि कसरी चलेको त यो?
यसमा यो उताबाट पानी नदीबाट बुझेर ल्याएको छन्, एउटा कुलो बनाएको छन्। त्यो कुलो एउटा यस्तो यो कुदालो भन्ने हुन्छ, यो कुदालो यो खाडो लगाएर आँटा एउटा यसो काठको एउटा खेताडो भन्ने हुन्छ, त्यो खेताडो लगाएर माथि एउटा ढुङ्गाको पात्र बनाएर बनाएको छ।
यहाँ विद्युतको प्रयोग पनि भएन, सोलरको प्रयोग पनि भएन है।
यो छैन, यो एउटा पानीकै ऊ हो। यो
पानीको छालले आएको।
पानीको छालले यो यसै घुमेको, पानीको क्षमताले नै घुमेको छ।
अनि यो बन्द भयो, यो पानी सकियो भने के हुन्छ?
पानी सकेपछि यो अब हुन्छ, त्यहाँ कर्णाली बुझेर लिन्छ पुरै। यो पानी सकेपछि यो किन्दैन।
यता यो मिलहरू छैनन्।
यहाँ मिलहरू अब छैनन् यस्तै, अब यहाँ यस्तो मिलहरू यहाँ छैन, आजसम्म छैन मिलहरू।
यो कति लिन्छ नि यो कुटाएको?
यो कुटाएको एउटा 2 माना दिन्छन् होइन, धुलो पिसेको थोरै थोरै 2 माना एक पाथीको धुलो दिन्छन्।
यो के के कुटाइन्छ नि यहाँ? तेल त तोरी कुटाइन्छ, तोरी कुटाइन्न।
तोरी कुटाइन्न, अरू यहाँ धुलो मात्रै पिसिन्छ, यहाँ अरू तेल तोरी सोरी कुटिन्न।
गहुँ, कोदोहरू, धानहरू, धान पनि हुन्छ।
मकै धान पनि धान कुटिन्न।
कहाँ कुट्छ धान?
धान त एउटा काठको ढुङ्गाको हुन्छ, त्यहाँ कुट्छन् ओखलमा।
ओखल। ए।